थाहै हुँदैन कहाँ हो, टिकट घर पनि लेखेको छैन।
केही लेखेको छैन। एकदम दुःख लाग्यो ब्रदर।
खै दाजु के गर्ने हामी,
एउटा इन्फर्मेसन डेस्क जस्तो। अब हामीलाई त यति गाह्रो छ भने विदेशीलाई कस्तो हुन्छ होला? यो बहुत गाह्रो भयो नि त ब्रदर।
हाम्रो देश हो, हाम्रो नेपालको मान्छेले, हाम्रै अफिसको मान्छेले यस्तो
अनि
टिकट काट्नु पर्छ।
गरिरहेको छ कि।
गरिरहेको। नमस्ते ब्युटिफुल पिपल, वाट्सअप।
हेलो।
ल के छ भन? यो चाहिँ मेरो भान्जी, मेरो चाहिँ भान्सा।
ठिकै छ। Guys, we are heading to Lumbini है guys है।
यो होलिडे, चितवन होलिडेमा आएको। आज चाहिँ हामी अब ट्रिपमा जाँदैछौँ। सबै फ्यामिली नै हामी दिदीहरूलाई लिएर चाहिँ हामी अब लुम्बिनी जाँदैछौँ। ल अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। ल happy seat, happy seat brother. ए बहिनीहरू, दिदीहरू, दाइ उता हुनुहुन्छ लास्टमा। सो हामी चार पाँचजना चाहिँ अब लुम्बिनी, मेरो चाहिँ फर्स्ट टाइम हो, बिनाको फर्स्ट टाइम हो, ब्रोको पनि तपाईँको सेकेन्ड।
8 क्लास
ए सबै गएको रहेछ त यार, म मात्रै हो त।
भाइ पनि
हाम्रो दाइको नि फर्स्ट टाइम हो। ल दुईजनाको चाहिँ फर्स्ट टाइम रहेछ। So I'm bit excited. ल वीरेन्द्रनगरबाट अब हामी खुरखुरे, यो मेरो मामा घर, सबै मेरो यहाँ स्टेपभित्र मेरो दिदी घर, मेरो दाई घर सबै यहीँ छ।
ओपन गर्नु ड्याडी।
खुरखुरे चोक
त्यसरी आउँछ के नेपालको अलिक छैन कि चलाउनु।
के भन्ने, यो हुँदैन भने कि यो बत्तेर आइरहेको हुन्छ नि। चोक अब पर्सा। ल यो चाहिँ पर्सा बजार, एक्ज्याक्टली हामी पर्सा बजारको सेन्टरमा आयौँ। टाढी आइपुग्यो हामी। अब अलिकति चट्ट खाजा खाएर चाहिँ जानु पऱ्यो। ल यो हो नि त तरिका। आमामा कत्रो पुरी हो भने, पुरी, जेरी, तरकारी, यो हो नि त खाने खाजा भने यसरी खाने हो कि।
पुरी चाहिँ ठुलो भयो, जेरी चाहिँ सानो भयो। जेरी र पुरी जस्तै बनाउनु पर्यो।
आमा त्यसो ल ल्याउने अट्याक प्लिज, अलिकति चिसो भयो भने मजा आउने कि। हुन्छ त ल, मिठो मिठो रहेछ है। हाम्रो के अरे नाम यो?
हाम्रो hotel sweet and chaat house.
हाम्रो hotel sweet and chaat खाजा खाएर अब हामी चाहिँ अलिकति एनर्जी आज जस्तो सबैलाई।
हामीलाई भिडियो
सबैजना चाहिँ फोनमा व्यस्त, हेर्नुहोस् त कति व्यस्त हुनुहुन्छ उहाँहरू। एकचोटि म अलिकति जुम गर्छु उहाँहरूलाई,
त्यो
आनन्द छ। यो हो नि त।
नेपालमा बाह्र
मेरो एउटा प्रिय साथीले भन्थ्यो कि के चिजले चाहिँ तँलाई एकदम उस गर्छ भनेको, नेपालमा मलाई सबभन्दा मनपर्ने चिज भनेको चाहिँ सानो सानो कुरामा ह्याप्पी छन् नेपालीहरू। हामीसँग के छैन, सबै कुराहरू छ, तर पनि हामीहरू खुसी छैनौँ। ल भन्नु त अहिले हामी
चितवन राष्ट्रिय निकुञ्जको चाहिँ बिचमा यो एउटा ठुलो घना जङ्गल टिकौली,
टिकौली या यो चाहिँ एयरपोर्ट हो हाम्रो भरतपुरको एयरपोर्ट। यो चाहिँ अब भरतपुर ओह्रालो है।
त्यो चाहिँ त्यहाँ चाहिँ भैरवा 133 किलोमिटर, कोहलपुर 351 किलोमिटर, धनगढी 520, महेन्द्रनगर 48।
यो त अब धनगढी 520 किलोमिटर, महेन्द्रनगर 548।
त्यो पश्चिमको चाहिँ इन्डियासँगको बोर्डर महेन्द्रनगर।
अहिले चाहिँ हामी प्रदेश नम्बर 4 मा छौँ होइन त, गण्डकी प्रदेश।
यो चाहिँ गण्डकी प्रदेशभित्र पर्छ।
Okay okay okay.
यो टाउनसम्म दुईवटा जिल्ला भयो, नवलपरासी जिल्ला चाहिँ नवलपुर र नवलपरासी भयो।
ए कस्तो दामी ठाउँ यो त, जङ्गलै फाँडेर गर्ने रहेछ है यो पनि। आमामा डेन्जर बाटो त खट्टारो रहेछ नि त्यो बाटो। आहा त्यो डाँडा डाँडा काटेर जाँदैछ हामी अहिले। दाउन्ने दाउन्ने हजुर। ल ठाउँ ठाउँ बिचमा यस्तो खाजासाजा खानको लागि बस्यो नि त। ल बाटोमा हेर्नुहोस् ल हाम्रो यहाँ रेड लाइट, ए रेड लाइट, रेड लाइटै जाँदैन हामीहरू त यहाँ। भैँसी, कहिले गोरु, कहिले गाई, कहिले कुकुर आएर रोक्यो। ल भैरव आइपुग्यो, बल बल।
कति मोटो मान्छे देख्यो टेम्पो चलाउने। कता हो लुम्बिनी बाबु? ए हे उता रहेछ। हजुर हजुर यो बाटो। ल यार thank you बाबु। अब हामी चाहिँ लगभग आइपुगे जस्तो छौँ। तर बाटो एकदमै सबै बनाउन लागेको हुँदाखेरि भद्रगोल भद्रगोल बाटो। ल टिकट काट्ने यहीँ हो?
एक नम्बर गेट बस पार्क अगाडि गएर त्यो पर्सा चोकबाट यतापट्टि।
कहाँ फेरि एक नम्बर गेट यार? एक नम्बर गेट किन यो के कस्तो गाह्रो बनाइदिएको यो?
अब खै साहब, त्यो आफिसले त्यस्तै गरेछ।
कस्तो यो गौतम बुद्ध जस्तो उसमा यार। तपाईँहरू हामी कहाँ कहाँबाट आइरहेछौँ, काठमाडौँ, पोखरा, उता झापादेखि होइन, तर एकदम दुःख लाग्यो ब्रदर।
खै अब के गर्ने हामी
एउटा इन्फर्मेसन डेस्क जस्तो अब हामीलाई त यति गाह्रो छ भने विदेशीलाई कस्तो हुन्छ होला? यो बहुत गाह्रो भयो नि त ब्रदर।
के गर्ने बाबु, त्यस्तै हो।
हाम्रो देश हो, हाम्रो नेपालको मान्छेले, हाम्रै अफिसको मान्छेले यस्तो
अनि
टिकट काट्नु पर्छ,
गरिरहेछ के।
गरिरहेछ के भने यो मलाई एकदमै दुःख लाग्यो। हामी
पर्यटकलाई त सजिलो बनाइदिनु पर्ने हो, तर अफिसमा कुरा गर्नुपर्छ।
सरकारै यस्तो भयो, अब के गर्ने।
अफिसमा
अब उहाँ गयो त्यहाँबाट नि मिलेन, त्यो त हुनुपर्ने हो नि त त्यहीँ ठाउँ ठाउँमा।
त्यही टिकट काट्ने पल्लोपट्टि अफिस छ, एकचोटि त्यहाँ पनि भयो।
कहाँ कति टाढा छ अब यहाँबाट
यहाँबाट अगाडि गएर चोकबाट यतापट्टि,
चोकबाट यता इन्फर्मेसन डेस्कहरू होला नि त अलिक
हजुर त्यही चोकबाट यतातिर जानु, एक नम्बर गेट सोध्नु, त्यही ठ्याक्कै पाउँछ।
सो योबाट लेफ्ट ल हस्।
हजुर, अफिसमा पनि यसो भनिदिनुहोस्।
त्यही त नि, यस्तो यो बिजोग भयो त यार। ल गेट नम्बर यहाँ रहेछ, यो गेट नम्बर 1बाट चाहिँ टिकट काट्ने है हजुर। कन्फ्युजिङ नहुनु होला, सबैको पार्किङ सार्किङ यहीँ नै राख्दो रहेछन्। ल गाडी साडी चाहिँ यहाँ राख्ने अनि यस्तो हिँडेर चाहिँ जाने। ल हेर्नुहोस् यो म्यानेजमेन्ट दुःख लाग्यो यार, मलाई चाहिँ सिरियसली दुःख लाग्यो। किन भन्दाखेरि यार लुम्बिनी भनेको यस्तो चाहिँ अब गौतम बुद्ध जन्मेको ठाउँ, त्यति चाहिँ अब विश्वभरि चिनिएको बुझिएको होइन, तर जुन खालको म्यानेजमेन्ट देखेँ I feel I'm bit disappointed है, अलिकति दुःख लाग्यो।
खाना मिल्छ। गाडी लिएर जानुहुन्छ? पैसा केही लाग्दैन, जानुहोस्।
अनि टिकट
मान्छे कुन ठाउँदेखि आउनुभएको?
काठमाडौँ
टिकट आउनुलाई टिकट त्यहाँ पाइन्छ।
कहाँ?
ल
जाने बेला मन्दिरमा। कतिजना हुनुहुन्छ? दुईजना मात्रै हो, ठुलो मान्छे। 40 रुपियाँ दिनु, 40 रुपियाँ।
के बन्दोबस्त है यो त बिजोग छ त यहाँ त।
गाडीको टिकट कहाँ हुन्छ र?
गाडीको टिकट यहीँ हो,
अनि मान्छेको चाहिँ कहाँ?
मान्छेको पनि यही। 40 रुपियाँ छैन त्यहाँ।
छैन छैन छैन,
यो किन यो दुःख पाइयो नि त हजुर हामीले त,
धेरै गाह्रो छ।
हजुर,
किन यस्तो गाह्रो बनाउनु भएको तपाईँले? यो
टिकट यहाँ लिने, छिर्ने उता,
छिर्ने कता हो, टिकट कता हो, यो अलि म्यानेजमेन्ट अलि एकदमै चाहिँ कमजोर लाग्यो
को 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 हुनुहुन्छ अहिले यो लुम्बिनी विकास क्षेत्रको अध्यक्ष? लुम्बिनी विकास क्षेत्रको अध्यक्ष को को हुनुहुन्छ अहिले?
कमजोर भन्नु वर्ड्स
एकदमै। यो
योगेश भट्टराई हुनुहुन्छ, योगेश भट्टराई।
योगेश भट्टराई त मन्त्री होइन, पर्यटन मन्त्री अध्यक्ष नै उयो हो।
हजुर, अध्यक्ष नै उहाँ हुनुहुन्छ।
अध्यक्ष नै उहीँ हुनुहुन्छ।
उहाँ कहाँ कहाँ उद्घाटन गर्दै व्यस्त होला, मन्त्रीलाई यहाँ जनताले दुःख पाउने कुरा, टुरिस्टले दुःख पाउने कुरा कहाँ?
पर्यटन अन्तर्गत हो नि यो पनि।
यो त भिजिट नेपाल 2020 भन्छ, यस्तो बिजोग
भिजिट नेपाल 2020 भनेको छ म्यानेजमेन्ट। हामी नेपाली मान्छे आउँदाखेरि गेट गेटमा पुगेर टिकट लिनलाई हामी कति घुमेर आयौँ यहाँ।
अनि कम बिजोग बनायो यार।
थाहै हुँदैन कि हामीलाई।
बाटो हेर्नु न यस्तो बिजोग।
म उता गएर फेरि फर्केर आएँ।
हामी पनि उहाँ पुगेर आएको नि, उहाँ बिहान बिहान यार केही नखाइकन झन् दौडेर आएको छ दर्शन गरौँ भनेर।
एकदम राम्रो
यो खालको म्यानेजमेन्ट त यो अति भयो यार ब्रो,
बाटोको कति त्यो छैन ल, बाटो त अब अन्डर कन्स्ट्रक्सनमा छ।
यस्तो यार
त्यो अवस्थामा उहाँ गेट गेटमा पुगेर टिकट लिन न बल्ल यहाँ आइपुगेको, उहाँ गएपछि उहाँ गएर टिकट लिने भनेको छ। उहाँ न अगाडि कतै इन्फर्मेसन डेस्क छ।
केही छैन कि। म उता फर्केर फेरि फर्केर अस्ति पनि त्यस्तै हो, बिर्सेँ मैले, अस्ति पनि गरेँ नि त्यस्तै गरेँ।
यो भएन कि फेरि भएन, यो चाहिँ भएन यार। एटलिस्ट त्यहाँ एउटा त्यो देखाइदिने रुट देखाइदिने मान्छे अथवा इन्फर्मेसन डेस्क भइदिएको भए त्यो सजिलो हुन्थ्यो कि, त्यो पनि रहेन कि,
नेपाल थाहै हुँदैन कहाँ हो टिकट घर पनि लेखेको छैन,
केही लेखेको छैन, केही म्यानेजमेन्ट छैन, गाडी राखेको त्यो खेत खेतै दौडेर हिँडेर आउनु परेको छ।
सोध्दै
यो के what is this यार? हामीलाई 6वटा टिकट दिनुहोस् न, अनि गाडीको पनि गरिदिनु है एउटा। के भन्नु गाडीको नम्बर भन्नु ब्रो?
गाडीको नम्बर
गाडीको नम्बर
बाइकको त पर्दैन नि होइन।
गाडीको पर्दैन।
300। तपाईँहरूको यस्तो नक्सा केही छैन यताबाट जाने? त्यो दिनुहोस् न,
छ,
अरू पनि दिनुहोस् न एक दुईवटा। अनि तपाईँहरूको यो यसको लागि चाहिँ यहाँ सल्लाह सुझाव दिने केही उयो छैन माध्यमहरू?
बक्स छैन के? के बक्स हुन्छ नि त सजेसन।
त्यसमा छ, त्यसमा छ, बुकमा
बुकमा त्यो एड्रेसमा हाले हुन्छ?
म्याप छ, त्यसमा हेर्नुहोस्, म्याप छ।
ए होइन होइन, ठिकै छ ल।
बुझेन बुझेन, उसले बुझ्दै बुझेन कुरा। सजेसन बक्स भन्छ नि, अब जस्तै अहिले जुन हामीले दुःख पायौँ होइन, के के चाहिँ हामीले चाहिँ तपाईँहरूले चाहिँ राख्न पाइयो, सुख फिडब्याक पोजिटिभ पनि हुनसक्यो, नेगेटिभ पनि हुनसक्यो होइन।
अथवा सुख पायौँ भने पनि राख्न पाइयो।
त्यो चाहिँ सुझाव एउटा लागि चाहिँ राख्ने त्यस्तो केही पनि छैन बक्सहरू, ताकि जनताहरूले आफ्नो फिलिङ्सहरू आफ्नो उसहरू राखेर चाहिँ राम्रो सर्भिस भएको खण्डमा राम्रो कुराहरू, नराम्रो भएको ठाउँमा के के सुधार गर्नुपर्ने कुराहरू।
तपाईँको म्याप छ, म्याप देख्नुभयो न, म्याप छ तपाईँको, म्याप छ होइन?
म्याप भने होइन के, बुझ्दै बुझ्दैन जस्तो छ। एनिवे लिभ it. सुझाव पेटिका के त्यो हुनुपर्छ नि त। लेभल ठिक छ, यस्तो म्यानेजमेन्ट यार त मलाई त कस्तो, मैले त एकदमै ठुलो उस लिएर आएको थिएँ क्या, तर जुन खालको यो खालको देखियो नि म्यानेजमेन्ट, अति दुःख लाग्यो मलाई
दाइ दुबईमा जामे मस्जिद भनेर रहेछ होइन, त्यो मस्जिदमा जाँदाखेरि दाइ है यति व्यवस्थित, यति टकटकाउँदो, यति उयो होइन।
यार।
अब हाम्रो चाहिँ वर्ल्डको एसियाको इन्लाइटमेन्टको जहाँको बर्थ प्लेस भनेर यत्रो दुनियाँले उ गरेछ, यो ठाउँमा आउँदाखेरि अब के गर्नु,
यत्रो चाहिँ छ तर धेरै दुःख लाग्यो। अब यसरी गएर चाहिँ यहाँबाट बाटो बनाइदिने हुने छैन, गेट बनाइदिने बनाइदिए पनि हुने हो, त्यो पनि छैन।
त्यही गेट भइदियो हुन्छ।
यत्रो वर्ष यार, यो त सो लङ नि होइन र यो लुम्बिनी त। अब यसरी यो खेतमा चढेर जानुपर्छ यार। एनिवे अब यस्तै छ होइन, अब जे छ त्यसलाई अब एक्सेप्ट गर्ने बस्ने, अरू त्यो बाहेक अरू के चाहिन्छ र। अब देशमा एउटा असल लिडर र राम्रो एउटा नेता नहुन्जेलसम्म यो दुःख जनताले भोगि नै रहनेछ। त्यही हो, यो भिडियो हेरिसकेपछि चाहिँ सम्बन्धित निकायले चाहिँ अलिकति यसलाई सिरियसली लिउन् होइन, त्यही भन्न चाहन्छु। अशोक चौधरी भाइ हुनुहुन्छ हामीसँग है। भाइले चाहिँ अब खै खै कता छ देखाउ त, नमस्ते गरिदियो यहाँ एकचोटि।
म त्यस्तो गर्दैन कि।
ल लाज मानेको, ल हिरो के हुन्न, लाज मान्नु पर्दैन।
होइन होइन,
ल लाज माने हेर न।
केही
हामी भित्र प्रस्थान गर्दैछौँ। यो गेट नम्बर कति थियो बाबु?
9।
9। गेट नम्बर 9 देखि चाहिँ हामी दाहिने।
यहाँबाट दाहिने साइड हो। दाहिने।
ल वाह कति राम्रो यार, कस्तो ब्युटिफुल रहेछ, कस्तो दामी क्या। ल सबै इन्डियाबाट स्कुलबाट चाहिँ भ्रमणमा ल्याए जस्तो छ।
यहाँ गौतम बुद्धको आमा बुवा।
यो त अमेजिङ लाग्यो। यो चाहिँ कसले बनाएको बाबु? यो आमा बुवा है, थाहा छ?
अनि यहाँ जन्मने बित्तिकै सात पाइला
ए यो जन्मिने बित्तिकै सात पाइला हो।
मायादेवी र शुद्धोधन।
गुड। यो चाहिँ कुन चाहिँ कन्ट्रीले बनाइदिएको हो?
जन्मस्थान भने यो जर्मनीले।
कुन चाहिँ देशले? जर्मनीले बनाइदिएको? सही बनाइदिएको रहेछ।
यहाँ घोडामा गइरहेछन् हेर्दै, अनि सबैलाई हेरेछन्, कोही बच्चै छ, कोही बुढो भएछ, कोही मलाई भएछ।
ए अनि यो के त? यो चाहिँ देखाएको।
त्यही कारणले गर्दा अब यहीँबाट नै छोडिदिन्छन्, एकदमै सुक्छन्। त्यसपछि
सुकेर घाङ्राङ्ग घाँटी यस्तो।
फेरि दिव्य शक्ति आउँछ, शक्ति आएपछि फेरि राम्रो हुन्छन्।
दिव्य शक्ति जर्मनीले बनाइदिएको अति राम्रो छ। यो चाहिँ बुद्धको चाहिँ आफ्नो लाइफ सर्कलको बारेमा चाहिँ एउटा मूर्तिहरू नै बनाएर चाहिँ कस्तो चाहिँ सबैले बुझ्ने किसिमले चाहिँ त्यो देखाइदिएको छ यसमा। सो अहिले चाहिँ लास्टमा चाहिँ बुद्धले ज्ञान दिइरहेको, ज्ञान प्राप्त भइसकेपछि चाहिँ ज्ञान 5जना शिष्य हो।
त्यो आफूले ज्ञान पाएपछि 5जना शिष्यहरूलाई चाहिँ मैले यो कुरा पाएँ भनेर
सुरुमा 5जना शिष्य थियो होइन।
पाँचजना
ओ कस्तो राम्रो। ल अहिले हामी जाने क्रममा मेरो राइट साइडमा चाहिँ हाम्रो अशोक भाइले चाहिँ फ्रान्सले बनाएको रे यो चाहिँ। सो जर्मनीले बनाएको अघि हामीले हेऱ्यौँ, यो चाहिँ फ्रान्सले बनाएको। यो भित्र चाहिँ अलाउड छैन बाबु, अहिले बन्द रहेछ है।
अहिले बन्द छ,
अनि उयो नि
यो चाहिँ यहीँ
यो यहीँको हो, तर सबैले जना मिलेर बनाएको।
सबैजना मिलेर बनाएर यहीँको
लुम्बिनी महाचैतन्यको नाम हो लुम्बिनी महाचैतन्य।
के अरे। नाइस। यहाँ पानी पनि छ, तालहरू जस्तो सानो बनाइदिएको छ, तर त्यति सफा चाहिँ छैन है यो चाहिँ। राम्रो छ हजुर, राम्रो छ, भेरी गुड।
हजुर
राम्रो लाग्यो हजुरहरूलाई? राम्रो छ है। ल हस्, ल हो है, मन राम्रो भएर जानु पऱ्यो है भित्र।
मनै राम्रो हजुर।
ल राम्रो छ हजुर, राम्रो छ भित्र। हो के छ भित्र अहिले?
बौद्धका
हो बुद्धको मन्दिरहरू छ है। ल कहाँबाट आउनुभयो तपाईँहरू?
अर्घाखाँची।
अर्घाखाँची है, टाढै पो पऱ्यो क्या हो अर्घाखाँची।
धेरै टाढा, धेरै टाढा।
यहाँबाट त त्यति टाढो छैन, हामी पो टाढाबाट आयो, हामी त चितवनबाट पोखराबाट, हामी त टाढा हुने हो होइन, तपाईँहरू त यहीँ हुने है।
होइन, हामी पनि टाढै हो।
अर्घाखाँची भने त टाढो हो नि यहाँबाट।
भरे पुगिन्छ, फिर्ता गरेर पुगिन्छ।
हजुर पुगिन्छ है। ए ल हजुर, यस्तो दामी हो त्यो चाहिँ सिङ्गापुर सरकारले। ल आयो जनता फटाफट फटाफट।
बन्द रहेछ है।
कोरियाले बनाएको यो, रोयल थाईले बनाएको सबै यो यताको नि।
थाई मोनेस्ट्री नै एउटा चप्पल यतै राख्नुपर्छ, भित्र जाने हो भने नत्रै।
थाईको चाहिँ सही लाग्यो। आर्ट चाहिँ एकदमै मन पऱ्यो मलाई कम्बोडियाको। ओ my God, हेर्नुहोस् त, आएर तपाईँले देख्नुहुन्छ कि हुन्न है, यति देखिन्छ कि त्यहाँ आर्टहरू तपाईँको। बाफ्रे, यो माथितिर जुन यो यसको आर्टहरूमा चाहिँ धेरै मेहनत गरेको जस्तो देखिन्छ कम्बोडियाबाट। यस्तो अर्कै भयो, डिफ्रेन्ट फिलिङ। ल कस्तो भयो दिदीहरू दाईहरू, रमाइलो लाग्यो? गुड। एकदमै आज चाहिँ एउटा के भन्छ
बुद्धको काखमा बसे।
काखमै बसे जस्तो, एउटा लेफ्ट साइड होइन, अब यहाँबाट एकदमै मोक्ष पाए जस्तो के भन्छ एउटा छुट्टै खालको एउटा अनुभूति भयो।
यहाँबाट लेफ्ट साइडमा।
यत्रो ठुलो यो जङ्गलै जङ्गलको बिचमा रहेछ, 1200 बिघा यत्रो ठाउँ ओगटेर चाहिँ बनाएको रहेछ विभिन्न देशबाट, डिफ्रेन्ट डिफ्रेन्ट देशको आफ्नै स्टाइलले चाहिँ मन्दिरहरू बनाइदिएको रहेछ। सही रह्यो। ल यो चाहिँ फापरको ढेँडो है, यो फापरको ढेँडो चाहिँ मैले कहिले खाएको थिइनँ, तर अमेजिङ भइरहेको छ अहिले।
दाइले आम्मै आम्मै योहरू चटनीहरू।
ओहो हो, लेकर। ल है त, म चाहिँ खानातिर तर्खरमा लागेँ।
दामी है।
ल दाउनेमा ल हेर्नुहोस्, आम्मा ढेँडो खाइयो। अब चट्ट ढेँडो खाइसकेपछि भात अलिकति खाएर बिर्को लाउनु पऱ्यो। के के छ, के के छ? I mean गुन्द्रुकको चटनी होइन, लप्सीको अचार, टमाटो अचार, अरू के के छ, घिउ, मुलाको अचार, फेरि आलु सिमीको तरकारी, साग, दाल अनि गुन्द्रुकको चटनी।
मुला लप्सीको अचार।
आमामा के के हो के के, लोकल कुखुराको झोल, ढेँडो त हामीले खाइसक्यौँ होइन।
लोकल कुखुराको झोल
अमेजिङ। कुनै 5 स्टार होटलमा खानुभन्दा यसरी चाहिँ यो यस्तो ठाउँमा रोकेर खानुको मजा छुट्टै छ। यसको जुन एउटा दाउरामा पकाएको जुन त्यो फ्लेभर अमेजिङ छ। ल
5 स्टारमा कहाँ त्यस्तो टेस्ट हुन्छ र?
5 स्टारमा हड्डीको थालमा दिन्छ, यहाँ चरेसको थालमा।
ल चरेसको थालमा हेर्नुहोस्, सबै भाँडाहरू हेरौँ, अमेजिङ,
हात चाटी चाटी खाएको छ है।
धेरै मिठो। ए यहाँ हेर्नुहोस्, हाम्रो दाइले सबै चाटी चाटी, यो धुनै पर्दैन होला प्लेट, यार सिधै फेरि अर्को कस्टमरलाई दिने
बजार
पर्दैन ल।
दामी भयो।
दाउनेबाट मैले मेरो आजको भ्लग यहीँ बिट मार्ने प्रयास गरिरहेको छु। सो यहाँहरूले सबैले साथ सहयोग गरिदिनु होला। सो अर्को भ्लग नआउन्जेलसम्मको लागि यहाँहरू खुसी रहनुहोस्, सुखी रहनुहोस्, सदैव एउटा सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्, त्यही नै भन्न चाहन्छु। Alright guys, thank you, bye, good night.